हेलो, के छ, आरामै हुनुहुन्छ? म चाहिँ आराम भनौँ कि यार नभनौँ कि के हो के हो, जिन्दगी झन्डा छ मेरो त साथी हो। तपाईँहरूको कस्तो छ? मेरो त जिन्दगी खराब छ यार, गाह्रो छ यार। भर्खर सुतेर उठेर दिनभरि सुते, सन्डेमा कामै त्यही सुत्नु त नि होइन, यस्तै छ। गाह्रो छ मित्र, गाह्रो छ। लास्ट दुई हप्ता साह्रै गाह्रो भयो क्या यार। निद्रा नपुगेर है, बिहान जाने साँझ आउने, साँझमा पनि राति आउनु पर्ने क्या, राति 1 10 11 12 होइन, 12:30 कहिले 1 साढे कहिले 1:30 गर्दा 2 2:30 बजिहाल्छ यार आउँदा सुत्दा यार। यस्तै यार तनाव भयो क्या 2 हप्ता त लास्टै तनाव। त्यो ज्याउला यार, घर कहिले जाने होला भन्ने भएको छ यार। यस्तै छ साथी हो, के गर्नु, परदेशमा साह्रै दुःख छ, साह्रै दुःख भन्न पनि मिल्दैन तर दुःखै छ है। फेरि दुःख गर्नु भने गाउन यत्र के भन्नलाई त्यस्तो चाहिँ होइन होइन, तर दुःख चाहिँ दुःख हुन्छ नै परदेशमा, तर त्यस्तो नेक्स्ट लेभलको हुन्न क्या, नेक्स्ट लेभलको दुःख भयो क्या यो हप्ता। अब खुसी कुरो एक वर्ष भ्याइयो, अब 2 वर्ष बाँकी छ, 2 वर्ष 3 वर्ष टक्क घरतिर हिँड्ने क्या होइन, 3 वर्ष सकाउने हो है। अनि टक्क 3 वर्ष सकाएर घरतिर हिँड्ने कि यस्तो सकिन्न। पैसा चाहिँ आउँछ है, पैसा चाहिँ 2500 2600 2700 2800 आउँछ, नआउने होइन, तर पैसा मात्र हेरेर भएन के, ज्यान पनि हेर्नु पऱ्यो होइन। त्यही भएर मलाई मन नपरेको कुरो केही छन्, पछि सेयर गर्दै गरौँला, अझ तत्कालै भन्न मिल्दैन। मेरो त्यस्तो इन्फर्मेसन भिडियो चाहिँ छैन मेरो चाहिँ है, फेरि जस्तो अब केही बारेमा यताउता इन्फर्म दिने यता त्यस्तो चाहिँ होइन, नर्मल भिडियो मात्रै हो, नर्मल भनेपछि नर्मल मात्रै। म अब मेरो के हुन्छ कस्तो हुन्छ भनेर मैले भन्ने त्यो मात्रै हो, तपाईँलाई भन्ने मात्रै हो है। त्यस्तो इन्फर्मेसन छैन, गाह्रो छ यार, गाह्रो छ यार। कस्तो नमजाको दिन गरिराखेको मेरो चाहिँ साह्रै। यो होटी ट्याक्स किन कराइराखेको क्या, नेपालमा पनि हुन्छ नि त होटी ट्याक्स, यहाँ पनि कराइराखेको मस्त। नेक्स्ट लेभलको नराम्रोसँग दिन कटायो 2 हप्ता। बाँकी यस्तै साथी हो, यस्तै छ, हेर्न सक्नुहुन्छ। आउने बस्ने ठाउँ यही नै हो। नेपालमा बाढी पहिरो गइरहेछ, साह्रै दुःख लागिरहेछ मलाई पनि। यस्तो दुःख हुन्छ नि त होइन, अब पूर्वाधारहरू बिगारिदियो, अब पुलहरू मतलब क्षति धनको क्षति भयो नि त। यो जनतालाई मात्रै होइन कि होइन, क्षति हुने सरकारलाई पनि क्षति नै हुन्छ क्या। अब बाटोघाटो सब गयो नि त, जनतालाई त त्यसै नै क्षति भइहाल्यो नि होइन, सरकारले अब के गर्नु सक्छ र। बाँकी के गर्नु, दुःख लागेको छ। अब राम्रोसँग बच्नु होला बाढी पहिरोबाट, अब के चाहिँ गर्नु सकिन्छ र होइन। हालत खराब छ, हालत खराब छ, मेरो पनि त्यस्तै छ यार। पहिला चाहिँ मलाई हुन्न थियो केही, त्यस्तो केही हुन्न थियो कि म पहिला आयो नि त मलेसिया। पहिला आएपछि पहिला त कस्तो हुन्थ्यो भने केही त्यस्तो लाग्दैन थियो, केही त्यस्तो केही पनि लाग्दैन थियो कि म घर कहिले जाउँला होइन, कहिले जाने, छिटो गयो हुन्थ्यो भने त्यस्तो केही लाग्दैन थियो। अहिले चाहिँ कस्तो के मलाई लास्टै यार गाह्रो भइरहेको छ यार, कहिले घर जाने होला भन्ने भइरहेको छ यार। कहिले 3 वर्ष सकेला भन्ने बडा मुस्किलले 1 वर्ष काट्यो क्या, अझ 2 वर्ष कस्तो कसरी काट्ने होला भन्ने भएको छ यार मलाई यार। नेक्स्ट लेभल त त्यस्तो यार, म बस्ने ठाउँै कस्तो छ क्या, ठाउँ पनि त्यस्तै है, अनि कम्पनी पनि त्यस्तै। कम्पनी त अब यस्तो त कम्पनी त त्यस्तो नराम्रो होइन हुन्छ नि, ठिकै हो, तर पनि यस्तो के यार मलाई फेरि केही मन नपर्ने क्या, मन नपर्ने, त्यसमाथि फेरि क्याङ क्याङ बढी जस्तो छ क्या, अरू कम्पनीमा यस्तो हुन्न नि त। त्यही भएर घरतिर कहिले जाने होला भन्ने चाहिँ गाह्रो छ हौ साथीहरू, गाह्रो छ यार। घर कहिले हिँड्ने होला, आफ्नै नेपाल जस्तो पनि आफ्नै नेपाल ठिक छ हौ, दुःख सुख जे भयो भने। त्यो अब नेपालमा हात खाली भए भएर मुख खाली भयो मेरो भनाइ छ नि, सहयोग गरेर रहेको कहीँ जान्न, हात खाली भएपछि मुख खाली हुन्छ भन्छन्। ल आजलाई यति नै, छोटो मिठो भिडियो। भोलि फेरि, भोलि भनेर पनि अर्को हप्ता आउँछु, म आउनेछु। अनि मेरो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु होला।
बाँकी यति नै, फेरि अर्को हप्ता आउँछु म। यस्तै भिडियो बनाउनु पाउँदैन, भिडियो बनाउने ठाउँ यही नै हो। मेरो युट्युब च्यानललाई भिडियो हेर्ने साथीहरूले सबले लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला है, दुःख नमानेर।